Hello what's up guys, welcome to my new blog. आज चाहिँ म यो उद्योग वाणिज्य सङ्घकोमा आएको छु, किनकि यहाँ हाम्रो गृहमन्त्रीजी आउँदै हुनुहुन्छ। दाइ के छ, आराम हुनुहुन्छ?
कहाँ पुग्यो? मैले त खबर पनि लिनु पाएको छैन।
त लालझाडीबाट अरे फुलबारीबाट फर्किएका छन्, फर्किनु भएको छ अरे भर्खरै।
कहाँ त्यही त फुलबारी गयो भन्ने त। ए
यो चाहिँ उद्योग वाणिज्य सङ्घको भवन हो है।
एकछिन
समय तोक्ने फेरि। हो भाइ, समय सीमाभित्र त्यो गर्ने कि समय तोक्ने।
एकदम छेउछेउमा
के छ साथी?
छेउछेउमा यहीँ हाल्ने हो, टक्क छेउछेउमा उभिनु त्यही हो, लाइनमा लाइनमा।
लाइनमा। पार्वती।
ल ल एकैछिन है।
दाजु, हजुरलाई यो हजुरको कार्यकाल सफल होस्, मेरो शुभकामना छ एकदम दाजुलाई। के अरे बाबु, दुर्गा फोटो खिच यहाँ। फोटो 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 अगाडि फोटो खिचौँ न एउटा।
दाइ यो समात्नु त।
फोटो
दाइ
मेरो आफ्नै कान्छो भाइ होला यो।
दाइ
दादा welcome to Jai Nepal. मेरो दादालाई
मामालाई मामालाई नै गर्ने भने
मेरो मामालाई होइन, मेरो मामा होइन, छ नि मामा, मैले ल्याएको छु मेरो मामाहरू सबलाई।
त्यो टाइम वेस्ट गरेर
गोपाल दाइले भन्नु
नेपाली काङ्ग्रेसका माननीयज्यूहरू र सम्पूर्ण यथास्थानमा आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। तर अब लालझाडीको सन्दर्भमा मैले यो ज्ञापन पत्र दिनुभन्दा पनि हाम्रो चाहिँ बढी चाहिँ गोपाल दाईले बढी चाहिँ ज्ञान भएको अवस्था छ। हामीले ज्ञापन पत्र बनाएका छौँ। माननीय गृहमन्त्रीज्यूको भेटघाट कार्यक्रम तथा सञ्चालन सत्र नम्बर 1
हाई गरिदिन्छु न। किन लाज मान्नु भएको?
विषय योजना कार्यान्वयन गरिदिने बारे उपयुक्त सम्बन्धमा यही 2081 भाद्र 17 गते बसेको गाउँ कार्य समितिको बैठकको निर्णयअनुसार लालझाडी गाउँपालिका अन्तर्गत निम्नलिखित योजनाहरू छनौट गरी हजुर मार्फत आफ्नो मन्त्रालय वा नेपाल सरकारको अन्य मन्त्रालय मार्फत विकास योजनाहरू यथाशीघ्र सञ्चालनका लागि हार्दिक अनुरोध गर्दछौँ।
सर नमस्कार, आराम होइसिन्छ?
योजनाहरू वार्ड नम्बर 1 लालझाडी गाउँपालिका पुरनबास नगरपालिका जोड्ने दोदा नदी भागेश्वर चिनी मिल जाने बाटोमा पक्की पुलको हामीले माग गरेका छौँ।
एक्सक्युज मी दाजु, वडा सभापतिज्यू दुई चार शब्द बोल्दैन न तपाईँ।
त्यसै गरी वार्ड नम्बर 2 मा दोदा नदी नियन्त्रण र वार्ड नम्बर 3 ले पनि दोदा नदी नियन्त्रणै भनेको छ। र वार्ड नम्बर 4 सिगलपट्टी चाहिँ डङ्गाझाइ जोड्ने दोदा पुल पक्की पुल भनेको छ। कसो त्यो भन्नाको अर्थ तात्पर्य के हो भने सिगलपट्टिमा घरबास मात्रै भएको र डङ्गाझाइमा जग्गा जमिन भएर चाहिँ आजकल आजै पनि यो सुरज बहादुर रहेको सुरज बहादुरको अहिलेको आमा पनि बित्नु भएको थियो। आजै पनि उनलाई चाहिँ ओहोरदोहर गर्न साह्रै समस्या भयो। बर्मे पुलबाट दाउरा लगेर गए र त्यही छ, यो समस्या छ। अनि वार्ड नम्बर 5 मा नत्थु राणाको घरदेखि झेली राणा को घरसम्म पक्की सडक बनेका छौँ। त्यसै गरी वार्ड नम्बर 6 जङ्गल किनारमा जङ्गली चाहिँ जानवरले धेरै खेती गरेको, धानबारी नोक्सान गरेको, ऊ खेती चाहिँ नोक्सान गरेको हुनाले हामीलाई सोलर बत्ती, तार जालीको पनि हामीले चाहिँ माग गरेका छौँ।
दाजु के छ, आराम हुनुहुन्छ नि? म यसरी
वार्ड नम्बर 2 गाउँपालिकाभरि जङ्गली पशु पन्छी हानि नोक्सानी रोकथामका लागि गुरु योजना सञ्चालन गरिदिनका लागि अनुरोध गरेका छौँ। वार्ड नम्बर 3 लालझाडी गाउँपालिका हालसम्म जङ्गल किनारमा सुक्खर शिविर समेत बसोबास गरिरहेको जनताहरूलाई जग्गा धनी प्रमाण पूर्जाका लागि वन मन्त्रालयमा स्वीकृतिका लागि निवेदन गरेका छौँ। दोला नदीको अधुरो गुरु योजना योभन्दा पूर्व माथिबाट चाहिँ गुरु योजना चाहिँ सुचारू भएको थियो, अहिलेसम्म आएर चाहिँ बन्द भएको छ। यसलाई चाहिँ गुरु योजना सुचारू गरिदिनका लागि विनम्र अनुरोध गर्दछु।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि तथा आजका यस कार्यक्रमका आकर्षक माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका आदरणीय सभापतिजी, कार्यक्रममा उपस्थित प्रदेश सभा समितिका सभापति माननीय आदरणीय नेता दिवान विष्टजी, नेपाली काङ्ग्रेसका नेता जिल्ला कार्य समितिका सभापति आदरणीय पदम बोगटीजी, धेरै महत्त्वपूर्ण नेता साथीहरूको यहाँ उपस्थिति छ। माननीय भीमबहादुर राणा, माननीय मधु भारतीजी, बेतकोट नगरपालिकाका मेयर आदरणीय नेता भोजराजजी, पुनर्वास नगरपालिकाका मेयर आदरणीय तोया सर लगायत यहाँका उपमेयर बहिनी, पार्टीका आदरणीय नेता साथीहरू गोपालजी र विभिन्न जिल्ला कमिटीमा, क्षेत्रीय कमिटीमा, प्रदेश कमिटी, नगर कमिटी, वडा कमिटीमा बस्नुभएका पार्टीका साथीहरू, निर्वाचित साथीहरू, यहाँ उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, 11:30 बजे गर्ने भनेको कार्यक्रम 4 बज्न लागेको छ। म आउन ढिला गरेँ, तपाईँहरूलाई जुन असुविधा भयो त्यसका लागि म क्षमा चाहन्छु। पुनर्वासको यस क्षेत्रका यहाँका साथीहरूले काङ्ग्रेसका प्रति जुन योगदान गर्नुभएको छ, लोकतन्त्रका लागि जुन मेहनत गर्नुभएको छ र हामी यहाँबाट कञ्चनपुरबाट निर्वाचित भएर जाने मानिसहरूका लागि जुन सहयोग गर्नुभएको छ यो अविस्मरणीय छ, कहिल्यै बिर्सिन सकिँदैन। तपाईँहरूको गुण कहिल्यै भुल्न सकिँदैन, हामी ऋणी नै छौँ तपाईँहरूको, त्यसका लागि पनि। र आज यो कार्यक्रममा तपाईँहरूले आमन्त्रण गर्नुभयो, यहाँ आउने अवसर पाएँ, भेटघाट भयो, यसका लागि म हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। यहाँ केही कुराहरू आइसकेको छ। म खालि एउटा सानो राजनीतिक कुरा के आज गर्न चाहन्छु भने, यो 79 सालको चुनाव भइसकेपछि 3-3 महिनामा नयाँ समीकरण बन्ने, भत्किने, नयाँ सरकार बन्ने, प्रधानमन्त्रीले 3 महिनामा विश्वासको मत दिन जानुपर्ने, काठमाडौँमा सरकार भत्किने बित्तिकै 7वटा प्रदेशका मुख्यमन्त्री र सरकार पनि भत्किने र हमेसा नयाँ समीकरण बनाउने, एउटा बनाउने अर्को भत्काउने, एउटा सरकार बनाउने अर्को भत्काउने किसिमले नै चाहिँ त एउटा राजनीति बडो अनिश्चित भयो। त्यसले मुलुकमा आर्थिक गतिविधिहरू अगाडि बढ्न सकेनन्, विकासका गतिविधिहरू अगाडि बढ्न सकेनन्, मुलुकमा सुशासन कायम हुन सकेन। त्यसकारण अहिले हामी दुईटा ठुला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ समीकरण बनाएका छौँ, नयाँ सरकार बनाएका छौँ। असारको 17 गतेका दिनमा हाम्रा आदरणीय नेता पूर्व प्रधानमन्त्री पार्टी सभापति माननीय शेरबहादुर देउवाजीले र अहिलेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका अध्यक्ष, दुईजनाले दस्तखत गरेर 7 बुँदे निर्णय हामीले गरेका छौँ। त्यो निर्णयले अस्ति अस्ति तपाईँले सुनिसक्नु भएको छ होला, सम्माननीय प्रधानमन्त्रीजीले अब मेरो 1 वर्ष कति महिना कति दिन बाँकी छ, त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो।
सर एकैछिन।
दुवैजना नेता आलो पालो गरेर प्रधानमन्त्री हुने कुरा छ र हामीले कमसेकम बाँकी रहेको यो 3-3.5 वर्ष एउटा स्थिर समीकरण दिउँ, एउटा स्थिर सरकार दिउँ भन्ने हाम्रो कोसिस हो र त्यसमा नेपाली कांग्रेस प्रतिबद्ध छ, एमाले प्रतिबद्ध छ। अब हामी कुनै पनि राजनीतिक अस्थिरता नल्याइकन मुलुकलाई समृद्धिमा अगाडि बढाउन चाहन्छौँ र अहिलेको यो समीकरण गठबन्धन र अहिलेको सरकारका मुख्य एजेन्डा भनेको निष्क्रिय रहेको अर्थतन्त्रलाई सक्रिय र गतिशील बनाउने, मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन सुनिश्चित गर्ने, देशभित्र र बाहिरबाट लगानीको वातावरणलाई सुनिश्चित गरेर मुलुकलाई उद्योग धन्दा व्यापार वाणिज्यमा अगाडि बढाउने र समग्रमा भन्नुपर्दा देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि गर्ने भन्ने हाम्रो अठोट छ र हामी त्यो दिशामा बढिरहेका छौँ। यसले के सकारात्मक लक्षणहरू देखा परेका छन्। जस्तो मैले भन्ने गरेको छु, दुईटा ठुला पार्टी मिलेर के हुँदो रहेछ भन्दा आत्मबल बढ्दो रहेछ, एउटा विश्वासको वातावरण बन्दो रहेछ र सङ्क्रमणकालीन न्यायको कुरा सशस्त्र द्वन्द्वका बेलामा नेपाली समाजलाई लागेका घाउहरू, पीडाहरू, मान्छेहरू पीडित भएको विषयलाई हामीले 18 वर्षसम्म सम्बोधन गर्न सकेका थिएनौँ। दुई ठुला दलको सरकार बन्ने बित्तिकै हामीले 30 दिनभित्र सम्बोधन गर्यौँ। उनी दल हुन्, हामी कुराकानी गरिरहेका मानिसहरू पनि उही हुँ। तर अहिले कसरी सम्भव भयो त भन्दा दुईटा दलको सरकार बन्ने बित्तिकै एउटा स्थिरताको वातावरण बन्यो, एउटा विश्वासको वातावरण बन्यो, एउटा आत्मबलको वातावरण बन्यो र हामीले त्यो काम सम्पन्न गर्यौँ भने अरू पनि देशका महत्त्वपूर्ण कामहरूलाई हामी सम्बोधन गर्न सक्छौँ भन्ने आत्मबलका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसकारण मेरो साथीहरूलाई यहाँ आग्रह के हो भने अहिलेको जुन समीकरण बनेको छ यो समीकरणलाई कार्यान्वयन गर्ने, निष्कर्षमा पुर्याउने जिम्मेवारी पनि नेपाली कांग्रेसको छ। किनभने नेपाली कांग्रेस नेकपा एमाले भन्दा पनि ठुलो पार्टी हो र यो समीकरण हाम्रो पहल, हाम्रो प्रयत्न र हाम्रो सहजीकरणमा बनेको समीकरण। किन बनाउनु पर्यो भन्दा एउटा समीकरण बनायो, त्यो भत्काइदिनु भयो साथीहरूले। म कसैको नाम लिन चाहन्न, माओवादीसँग समीकरण गरेको थियो नि त, माओवादीका साथीहरूले भत्काइदिनु भयो। देशभरि कांग्रेसमा एउटा निराशाको वातावरण भयो। भएको सरकार गएको छ, सबभन्दा ठुलो पार्टी छ, सङ्घीय संसदमा हामी सबैभन्दा बढी छौँ, 7वटै प्रदेशमध्ये अधिकांश प्रदेशमा हामी सबभन्दा बढी सदस्य छौँ।
तपाईँको अलिकति रेकर्डै भएको छ? त्यही त, म फेरि डिस्टर्ब गरिनँ कि मैले, त्यही हो कि भनेर।
देशभरिका स्थानीय तहहरूमा सरकारहरूमा हामी सबभन्दा ज्यादा छौँ, तर हामी सबै ठाउँको सरकारबाट विस्थापित हुने स्थिति आयो सरकार। त्यसो भएको हुनाले हामीले एउटा स्थिर समीकरण र स्थिर सरकार बनाएका छौँ। यसलाई साथीहरूले स्थानीय गाउँठाउँमा पनि अत्यन्त मेलमिलापका साथ विकासका लागि सबै मिलेर जाने गरेर वातावरण बनाउनु होला भन्ने मेरो आग्रह छ। साथीहरूले धेरै ज्ञापन पत्र दिनुभएको छ। म उद्योग वाणिज्य सङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले ज्ञापन पत्र दिनुभएको छ, यहाँ साथीहरूले कुरा गर्नुभएको छ। धेरै कुरा हाम्रो आदरणीय नेता मान्य दिवालजीले भनिसक्नुभयो। पार्टीलाई एकताबद्ध गरेर लिएर जान जरुरी छ। पार्टीभित्र कहिलेकाहीँ विचारका बीचमा थोरै छलफलहरू हुन्छन्, विचार विमर्शहरू हुन्छन्, तर विकासका लागि, पार्टीलाई सुदृढ गर्नका लागि, गाउँठाउँको विकास गर्न, पार्टी बलियो बनाउन हामी सबै एक ठाउँमा उभिन्छौँ, उभिएका छौँ। हिजो हामीले मिलेरै यहाँ ठुल्ठुला बाटाहरू बनायौँ, सडकहरू बनाएका छौँ। त्यसकारण अहिले पनि महत्त्वपूर्ण केही कामहरूका कुरा छन्। सीमाको समस्याको कुरा उठेको छ। कूटनीतिक पहलका मार्फत सीमा समस्यालाई समाधान गरिनेछ, म यो आग्रह गर्न चाहन्छु। दोदा नदीको बाढीको कुरा आएको छ। मैले अघि नगरपालिकाको कार्यक्रममा पनि भने, फेरि एकचोटि निवेदन गर्छु, दोदा नदी धेरै ठुलो समस्या भएको छ। यो बाढीले डुबानले अहिले भर्खर पनि हामी हेरेर आएका छौँ। यो हाम्रो देशभित्रको बजेटले मात्रै सम्भव छैन। हामीले विदेशी दात्री संस्थासँग कुरा गरिराखेका छौँ। विदेशी संस्था यसमा काम गर्न तयार भएका छन्।
समय के लाग्ने हो, फेरि भोलि बिहान पर्सि बिहान होइन, तर केही समय लागे पनि अब विदेशी संस्थाका मार्फत दोदा नदीको काम पूर्णता हुने गरी र हमेसाका लागि दोदा नदीको समस्याबाट हामी मुक्त हुने गरेर काम गरिन्छ। अब साथीहरूले चाहिँ त अरू पनि धेरै कुराहरू भन्नुभएको छ। भूमि आयोग चाँडै बन्दैछ, भूमि आयोगले आफ्नो कामहरू गर्ने नै छ। प्रहरी चौकीका कुराहरू ठाउँ ठाउँमा उठेका छन्, म त्यो पनि चाहिँ त के गर्न सकिन्छ अगाडि बढाउँला। एउटा यो बिजुलीको कुरा उठेको छ, 33 केभी विद्युत प्रसारण लाइनको बारेमा पनि अगाडि बढाउँला। आइबिआरडीको चौकीको कुरा, छोटी भन्सारका कुराहरू छन्, त्यसका बारेमा पनि यथेष्ट ध्यान दिउँला। जति पनि साथीहरूले मलाई ज्ञापन पत्र दिनुभएको छ, माग पत्र दिनुभएको छ, मेरो ध्यान आकर्षण गर्नुभएको छ, मेरो मन्त्रालयसँग सम्बन्धित काम मैले अगाडि बढाउँछु। अरू पनि मन्त्रालयसँग सम्बन्धित कुनै काम सम्बन्धित माननीय मन्त्रीजीलाई मैले मौखिक रूपले पनि अनुरोध गर्छु र लिखित कागज पनि मैले पठाउँछु। ती कुराहरू चाहिँ त अगाडि बढाउने कुरा गरौँला। लालझाडीका साथीहरूले मलाई चाहिँ त त्यहाँ उता पनि भेट भएको थियो, लालझाडीका साथीहरूले चाहिँ त त्यहाँ पनि जानु पर्यो भन्दै हुनुहुन्थ्यो। म के आग्रह गर्न चाहन्छु भने अहिले अलिकता धेरै टाइट प्रोग्राम हो, मेरो वचनबद्धता भयो, म एक महिनापछि फेरि आउने हो दसैँको बेलामा म चाहिँ त लालझाडीमा आउनेछु। त्यहाँ पनि दोदाको कुरा उठेको छ, बाटोको कुरा उठेको छ, पुलको कुरा आएको छ, विद्यालयको कुरा आएको छ। यी सबै समस्याहरूलाई हामी चाहिँ त के भने समाधानका लागि अगाडि बढाउँला। अहिले तपाईँहरूसँग जुन भेटघाट भयो यसका लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मन सानो गर्ने, खिन्न गर्नुपर्ने, टाउको निहुराउनु पर्ने कुनै कारण छैन। नेपाली कांग्रेस नै यो देशको त्यो पार्टी हो जसले मुलुकका ठुला ठुला समस्या समाधान गरेको छ, आफैले गरेको छ। कतिपय अवस्थामा यो देशमा लोकतन्त्र ल्याउनका लागि, संविधान ल्याउनका लागि 10 वर्षसम्म भएको लामो सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्नका लागि हामीले नेतृत्व गरेर, सहजीकरण गरेर, वार्ता, संवाद, सहमतिका मार्फत अरू राजनीतिक दलहरूलाई पनि मिलाएर हामीले यो देशका ठुला समस्या समाधान गरेका छौँ। एकछिन सोच्नु त, नेपाली कांग्रेस भन्ने पार्टी मात्रै यो देशमा नभएको भए यो देशमा शान्ति हुन्थ्यो? यदि नेपाली कांग्रेस भन्ने पार्टी मात्रै यो देशमा नभएको भए यो देशमा लोकतन्त्र जीवन्त रहन्थ्यो? होइन। त्यसो भएको हुनाले कमी होलान्, कमजोरी होलान्, कहीँनिर साथीभाइहरूको चित्त दुखाइ भयो होला, कहीँनिर विकासका गतिहरू सोचे जस्तो अगाडि नबढ्यो होलान्, अर्थतन्त्र अत्यन्त कमजोर भएको छ, बजेट कम छ, कम बजेटले साथीहरूले काम गर्नु परिरहेछ। यहाँ यी तोया सरदेखि लिएर हाम्रो मान्य पूर्व पश्चिम राजमार्गदेखि लिएर दक्षिण भारत नाका जोड्ने सडक त्यो बेला हामीले बनाएका हौँ, पुल बनाएका हौँ। अब दोदा नदीको बाढीको कुरा छ, यो कुरा अगाडि बढ्छ, हामी विदेशी संस्थाबाट सहयोग लिएर यसलाई गर्छौँ, अलिकता समय लाग्छ। त्यसकारण साथीहरूले कमजोर मन गर्नुपर्ने कारण छैन। काङ्ग्रेसलाई अत्यन्त मजबुत बनाउने ढङ्गले उच्च मनोबलका साथ साथीहरू काम गरिदिनु होला। तपाईँहरूले जुन चाहिँ त यहाँ आउनुभयो, यतिका बेर बस्नुभयो, यसका लागि म पुनः पुनः धन्यवाद दिँदै आभार व्यक्त गर्दै अहिले बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आजका प्रमुख अतिथि महोदय। के अरे सरकार समीकरणका कुरासहित विभिन्न नीति निर्देशन गरेर जानुभएको छ, उहाँलाई पुनः धन्यवाद। यसै गरी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। आजको यस कार्यक्रमलाई समापन गरिदिन हुन आजका सभापति मानबहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाजु। आजका यस कार्यक्रमका उद्बोधक नेपाल सरकारका गृहमन्त्री रमेश लेखकज्यू, त्यसै गरी विशिष्ट अतिथिमा आसीन हुनुभएका माननीय नेवारसिंह विष्टज्यू
मन्दिर अनि त्यसपछि उद्योग वाणिज्य, मन्दिर उद्योग वाणिज्य।
अब कार्यक्रम लगभग समाप्त भइसकेको छ है।
ल आएँ, एक मिनटमा पुगेँ।
जय नेपाल।
ल त फाइनल्ली गृहमन्त्रीज्यू पनि गइसक्नु भएको छ। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्लिज मन परेमा भिडियोमा लाइक, कमेन्ट, सेयरका साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु। दाइ दाजु आराम हुनुहुन्छ नि? खै यहाँ मिस्टर, म त तपाईँकै अनुहार देखाउन मन लाग्छ क्या, मिसको अनुहार त देखिरहेको छ।